नमस्ते। बिहे गरेपछि कोरिया ल्याउनु पाइन्छ अरे। हजुर, लाइनमा छैन नि।
दिएको के दिदीलाई?
छैन दिदी। 네, 그거 알아요. 그런데 지금은 바쁘니까. नेपाल सारम।
안나푸르나, 안나푸르나.
ए अन्न।
यो के यहाँ?
दिदी बहिनी दाजुभाइ चाहिँ भेटिन्छ। त्यही बसमा चाहिँ हल्ला गर्नु यस्तो घाममा। नमस्ते हजुरहरू सबैजनालाई आजको मेरो न्यू भ्लगमा स्वागत छ। आज चाहिँ म मेरो विशेष काम भएकोले आधी दिनसम्म काम गरेर छुट्टी लिएर जाँदैछु बाहिर। के गर्दै हुनुहुन्छ हजुरहरू सबैजना? 12 बजीको घाममा कस्तो हुन्छ? यस्तो छ, म आज चाहिँ यहाँ बस चढेर जाँदैछु।
किम्बु फलेको रहेछ, किम्बु किम्बु। गाडीले छोड्छ अहिले फेरि।
बस टर्मिनलमा आइपुगेँ म चाहिँ। यसो अब खाली टाइममा यो अब के गर्ने, हिँड्दाखेरि के गर्ने त भन्दाखेरि चाहिँ यसो दिमागमा सोच्दाखेरि चाहिँ यो आयो क्या। त्यही भएर चाहिँ आज चाहिँ मेरो इमिग्रेसनमा सानो काम भएकोले म आज जाँदैछु। गर्मी आयो आयो आयो, मेरो बस आयो। अब म यहाँबाट जान्छु। 네, 고맙습니다. म चाहिँ आइपुगेँ। अब यहाँनिर बसमा बोल्नु हुँदैन, अहिले राख्छु। अहिले एकछिनमा भरे कन्टिन्यू गर्छु फेरि। ल म आइपुगेँ। अब यहाँबाट फेरि अर्को बस चढ्नुपर्ने हुन्छ। यो बस चाहिँ यहीँसम्म मात्र आउने हो। झरे अब। अब म चाहिँ यो जेब्रा क्रस गरेर उता बस टर्मिनल ऊ पर देख्नु हुँदैछ, फुवान बस टर्मिनल पर यहाँनिर। गर्मी छ है, मान्छेहरू छाता ओढेर। अब यतापट्टि पनि जानुपर्ने हुन्छ फेरि। अब यता यस्तो छ है। ल साथी हो, कोरियाको यो हाम्रो बजार चाहिँ यस्तो छ है। हाम्रो फुवानगुन बजार चाहिँ यस्तो छ है। बस टर्मिनलमा अब कति बजीको छ बस गइरहेको छ। अनि यहाँबाट चाहिँ हाम्रो बसको टिकट काट्नुपर्ने हुन्छ। अनि हाँस्यो 여기 전주 가는 고맙습니다. ल मेरो चाहिँ यहाँ टिकट आयो। 1 बजेर 50 मिनटको छ मेरो बस। बस कुरिरहेको छु। 1:40 भयो अहिले। अब 1:50मा चाहिँ हामी जान्छौँ। हामी होइन, म।
No, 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 no.
बस चाहिँ यहाँ बाहिर अब आउने बेला भयो, म गएर हेर्छु। यहाँनिर चाहिँ मान्छेहरू कुर्ने गर्छ। यहाँ पनि मान्छेहरू अब वेटिङ। बस आइसक्यो, यही बस हो यो छन्जु जाने। छन्जु यो हो यो। यहाँबाट अब म चढ्छु यहाँ। हजुर।
म चाहिँ आइपुगेँ यहाँ। कोही आएको रहेन रहेछ त, 10 मिनट अगाडि नै आएर। हेलो, मौसम चाहिँ बाहिरको चाहिँ यस्तो सफा छ। हेलो हेलो, दर्शन आइपुग्यो फाइनल्ली। झर्दैछ, म लास्ट भयो जस्तो। 고맙습니다। ए ल, छन्जु आइपुग्यो। बस टर्मिनल यो हो। खानाहरूको यहाँ परिकार। 네,
혹시 어느 나라 사람일까요? 베트남?
नेपाल 사람।
네팔이요?
예.
네팔?
이따가 들어올 때는 여기 와요. 그런데 지금은 바쁘니까. 네. 여기
예. 좀 가요, 그럼.
이거 붙여야 돼요?
네. 네팔에도요.
예, नेपाल 사람.
먹고 이렇게 수술받지 못해 불쌍한 애기들 도와주는 건데요.
예. 예.
제가 네팔 사람.
ट्याक्सी चाहिँ म यहाँनिर यो मान्छेलाई सोध्छु है, जान्छ कि जाँदैन। 택시 탈 수 있어요? र म चाहिँ ट्याक्सी चढेँ। 내가 여기 전주 이미그레이션 아야 출입국 관리사무소 전주요. 알아요? 거기 내려주세요.
출입국 사무소요?
예, 전주 출입국 관리사무소 इमिग्रेसनमा आइपुगेँ। 감사합니다.
네.
전주 출입국 관리사무소. भिडियो चाहिँ म लिँदिनँ होला, अब के गर्नुपर्ने हो केही थाहा छैन। यहाँ सोध्छु म भित्र गएर। 안녕하세요. 여기 출입국 관리사무소 어디요? 어디에서 가야 돼요? 출입국 관리사무소.
여기에요.
여기요?
네. 뭐 하러 오셨는데요?
여기는 E7. 아침에 10시 쪽으로 전화했어요. 여기는 मलाई केही थाहा छैन के गर्नुपर्ने हो, अब बुझेको पनि थिइनँ। अब पर्खिरहेको छु अहिले चाहिँ मैले। 예, 고맙습니다. 예. 감사합니다. फाइनली मैले चाहिँ E7 निकालेँ। एकै मिनटमा दियो क्या, दिइहाल्यो, म आइहालेँ नि। ट्याक्सीलाई मैले कुराएको भए हुन्थेछ, अब मैले फेरि अब ट्याक्सी कुर्नु पर्ने हुन्छ अब। 안녕하세요.
어느 나라 사람이요?
नेपाल 사람।
म नेपाली हो।
अन्त त्यहाँ नेपाली बोल्दै गरेको जस्तो लाग्यो कि, अनि बोल्नु पर्यो भने फेरि, अनि फेरि बोल्नु छोड्नु भयो, अनि हो कि होइन? हजुरको नाम?
गौरी बिष्ट।
ए।
तपाईँको?
मेरो अशोक राई।
फेरि कमिटेड आएको हो?
हजुर।
त्यही भएर त 24 4 भर्खरै आउँदो रहेछ कमिटेड पनि हो। अनि आउने बित्तिकै लिनुभएको E7 भिसा?
1 वर्ष भयो।
बस टर्मिनल छ नि।
전주 버스 터미널. 안녕하세요. यो पक्रिदिनु ल दिदी।
ए हस्।
दिदी भने हजुरलाई।
हजुर हस्, दिदी नै हो नि। भाइ नै हो नि। युट्युब च्यानल बनाएर होइन, अपलोड गरेर।
कतिखेर आउनुभएको हजुर?
म त बिहान 11 बजीतिर पुगेको हो।
तपाईँको पनि भिडियो लिएँ है मैले, नरिसाउनु। जे होस्, जहाँ जाँदा पनि नेपाली भेटिन्छ कि, अनि एकदम खुसी लाग्छ। हजुरलाई मैले नेपाली जस्तो देखिनँ तर अर्कै विदेशी जस्तो देख्छ हजुर।
होइन नि, नेपाली।
विदेशी जस्तो देखेँ कि मैले त हजुरलाई साँच्चै।
रसियन जस्तो भन्छ।
अँ, हो त्यसै।
रसियन भन्नुहुन्छ। ठिकै छ, काम राम्रो छ?
अँ, ठिकै छ काम।
E7 बनाउँदा मजाले गर्नु। कार्ड है? E7 card चाहिँ देखेको छैन क्या मैले पनि, अनि त्यही भएर कस्तो रहेछ भनेर हेर्न खोजेँ कि।
के भएन।
राई भन्नुहुन्छ, राई जस्तै देख्दैन।
आमा छेत्री।
त्यही भएर पनि तपाईँ छेत्री हो क्या, छेत्री।
आमा छेत्री भएर चाहिँ।
जस्तो देख्छ है, तपाईँ राई जस्तो देख्दैन भाइ। 24, 2 वर्ष भएको रहेछ भाइ।
हजुर हो।
24 4 29।
पत्ताउँछ कि E7 पनि भयो होइन? अब छैन दिदी, छैन।
यस्तो ह्यान्डसम पनि छैन, त्यो माथि कोरियाको मान्छे, कोरियामा पनि फेरि E7 बनाएको होइन, छैन भनेर हुन्छ।
अब चाहिँ पत्ताउँछ कि, अब चाहिँ E7 बनायो केटीले पत्ताउँछ कि, अब बिहे हुन्छ कि मेरो पनि?
कपाली
हो,
लाइनमा होला न नेपालमा होइन, एकताल फोन गऱ्यो भने।
छैन कि साँच्ची नै दिदी, अनेस्ट भनेको।
पत्ताइन मैले, पत्ताइन मैले पनि।
हजुर होइन, म यस्तो हुँदो रहेछ क्या मान्छेलाई, अब गफहरू हान्नु आयो यताउति हान्नु आयो भने चाहिँ केटीहरू पनि पट्टिने रहेछ नि त। अब मलाई गफै हान्नु आउँदैन। हो, बोल्नु भर्खर सिक्दैछु म यो भ्लग बनाउँदाखेरि चाहिँ हुन।
इन्ट्रेस्ट होला भ्लग बनाउने अनि युट्युब च्यानलतिर अलिकति बिजी हुने होला होइन। अब बाहिर अब केटीहरूसँग त्यति कुरा नगर्ने होला होइन, आफ्नै उसमा च्यानल खोलेर होइन, त्यता बिजी भएर पनि होला नि नभएको।
अब चाहिँ हजुर त्यो भएर पनि हो कि
इन्ट्रेस्ट अब कसैलाई के इन्ट्रेस्ट, कसैलाई के इन्ट्रेस्ट होइन।
यो त मैले भर्खरदेखि नै गरेको, किनभने अब बोल्नु अलिक जान्दिनँ कि, अनि बोल्नु आउँछ कि अलिक सुध्रिन्छ कि भनेर।
एकजना त्यहाँ जापानमा बस्ने भाइ के नामको रत्न कार्की के भन्ने नेपालको के होइन, त्यो भाइ पनि लास्टै भाइरल भएको छ नि, भ्लग बनाउँदै, रतन कार्की भ्लग बनाउँदै राख्छ कि, अनि लास्टै भाइरल छ त्यो भाइ पनि।
हजुर ए रतन कार्की? ए हजुर, हाम्रो त त्यस्तो छाटकाट छैन त्यस्तो।
तपाईँ त्यस्तै भाइरल हुनुपर्छ, त्यो रतन कार्की जस्तै क्या, झापाको होइन त्यो भाइ, त्यस्तै कोरियामा पनि भाइरल हुनुपर्छ तपाईँ।
हजुर हजुर दिनुभयो, धेरै धेरै धन्यवाद दिदी, तर ट्यालेन्ट छैन।
मान्छे हेर्दा नि राम्रो, बिहा गर्ने बित्तिकै बुहारीलाई लिँदै हाल्ने इक्जाम चाहिँ कता दिनु भएको?
मैले उता छङ्गुमा दिएको।
छङ्गुमा।
हजुर, यो छन्जु बस टर्मिनलमा आउँदैछौँ। घाम लास्टै धेरै छ।
पानी खानुहुन्छ त?
पानी ए हुन्छ नि, धन्यवाद।
यो पानी पनि त्यहाँ नजिक कफी सप।
पानी मलाई खानु मन लाग्यो। हजुर पनि खानु।
पानी त स्लान खानु नि त सबै, पाइहाल्छ नि।
होइन होइन, मैले होइन, हजुर धन्यवाद दिदी।
पुग्यो।
ल हामी चाहिँ आइपुग्यौँ। ब्याट्री अफ हुन आँटेको छ, अब हेरौँ है त। अब यो यसलाई मैले कन्टिन्यू गर्नु सक्छु सक्दिनँ। ल दिदी, ल राम्रोसँग जानु।
जान्छु है भाइ, ल खुसी लागेको कुरा।
हस् हस् हस्। दिदीको चाहिँ बस आयो, अब जानुहुन्छ। 보고 갈수 있어요. 가.
아, 그래요? 이렇게 한국말 잘해요.
예, 예.
네팔 사람이에요?
예.
나 네팔 갔다 왔는데.
갔다 왔어요?
예.
언제요?
안나푸르나 그거 베이스 캠프 ABC 트레킹.
체킹?
예, 트레킹.
어디 어디서 가봤어요?
안나푸르나, 안나푸르나.
에, अन्नपूर्ण.
예, 거기 갔어요.
산에? 산?
산에. 예.
예.
여기 부안 왔어요, 이제 부안.
पानी.
저거 타요.
고맙습니다.
잘 가요.
예, 예. 고맙습니다. ल मेरो चाहिँ बस आयो, अब म बस चढ्छु। 고맙습니다.
식통은 아니에요.
예, 예.
돌아서 가해.
ल म चाहिँ आएँ, चढेँ। अब मेरो काम एकैछिनमा सकिहाल्यो, अब एक मिनटमै सक्यो। अब त्यहाँ जानु बित्तिकै मलाई त्यो मेरो E9 card राख्यो, E7 card दिइहाल्यो, अनि म आइ पनि हालेँ। ल म चाहिँ आइपुगेँ यहाँनिर, भर्खरै झरेँ। यहाँ मेरो फोन स्विच अफ भएको कारणले चाहिँ मैले झरेको भिडियोहरू बनाउनु पाइनँ। भर्खर आएर चाहिँ त्यहाँ गाडीमा चार्ज गरेँ, अनि चार्ज अहिले खोलेर चाहिँ त्यो मलाई गाडी चाहिँ मुनि झारिदिइसकेको थियो। आइपुगेँ, पहिलेकै ठाउँमा आइपुगेँ। बन्द भइसकेछ यहाँनिर उयो बस टिकट लिनेहरू यहाँ चाहिँ यताबाट लिनुपर्छ। अब चाहिँ बिहान 6 बजीदेखि काम सुरु गरेको, अनि 12 बजीसम्म, बिहानको 12 बजीसम्म काम गरेर अनि आएर नुहाइधुवाइ गरेर अनि भात खाएर अनि 1:05 हिँडेको म त्यहाँबाट। 1:05देखि अहिले चाहिँ लगभग 6 बज्नु आँट्यो। गलियो गलियो पनि। अनि यहाँनिर मेरो चार्ज पनि सकेर यहाँ चार्ज लाउन आँटिरहेको छु। चार्ज पनि लगाउँदै गरौँ। ल, म चाहिँ अब यहाँबाट लाग्दैछु। धेरै बेर बसेँ। अब चाहिँ म मेरो यहाँनिर बस आउँछ, बस चढेर बस हेर्छु कति। यो सुरेली थोरै नै रहेछ है। ल, यहाँ चाहिँ रात परेको अवस्था छ है। साँझको बेला तिम्रो नै याद साह्रै नै सताउँछ। नाइट भ्यू यहाँनिर। सँगाली राख्या छु मनमा धेरै कुरा। फाइनली मेरो काम पनि सबै सक्यो आज। अब मेरो बसतर्फ लाग्दैछु म चाहिँ। कसरी पोखौँ मनका कुरा। मेरो बस चाहिँ अब यहाँ बस कुरिरहेको छु म। अब कति बजे जान्छ, यहाँनिर ड्राइभर पनि रहेन रहेछ, पर्खिरहेको छु। ल, अब चाहिँ म आइपुगेँ। रात परेको अवस्था छ, अब यस्तै छ। अब आजलाई मेरो कामहरू सबै सक्यो। 8:30 भयो यहाँ चाहिँ। ल, म चाहिँ आइपुगेँ अब। ल, म मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु। कन्टिन्यू मेरो भ्लगहरू आइ नै राख्छ। हस्, ल, bye bye bye, good night.